सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज भने तपाईँलाई चाहिँ फरेस्ट्री म्युजियम घुमाउँदैछु। हेर्नुहोस्, यसलाई चाहिँ हामीले चाहिँ व्हाइट हाउस पनि भन्छौँ। हेर्नुहोस्, एकदमै राम्रो एट्र्याक्टिभ भवन पनि छ र यसको चाहिँ इन्जिनियरिङ चाहिँ हेक्जागोनल जस्तो छ। हेर्नु, पुरा हेक्जागोनल जस्तो स्ट्रक्चरै छ यो अनौठो किसिमको इन्जिनियरिङ। र यसभित्र चाहिँ फरेस्ट्री पढेकालाई चाहिँ यहाँभित्र चाहिँ एकदम नलेज बढाउने ठाउँ भएको हुनाले चाहिँ यो धेरै महत्त्वपूर्ण छ। र यो अहिले चाहिँ एकदम कलर लगाएर चाहिँ ब्युटिफुल चिटिक्क पारिएको छ र यो लाइटहरू पनि बनाइएको छ। र यसमा चाहिँ हाम्रो यो डिन साहब, हाम्रो डाक्टर ठाकुर सिरुवाल सर अनि वन सचिवज्यूहरू, हाम्रो निर्देशनालयको हाम्रो झा सर, विद्यानाथ झा सर, योलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ यो एकदम सपोर्टको पनि आशा गर्दैछौँ भन्ने भावी दिनहरूमा। ल अब हेर्दै जाऊँ, हेर्दै जाऊँ। अब बिस्तारै, अब हामी बिस्तारै हेर्दै जाँदैछौँ अब के के छ त यो फरेस्ट्री म्युजियमभित्र भनेर होइन। र अलिकति आर्किटेक्ट किसिमको पनि छ र एकदम हेटौँडाको एकदम सेन्टरमा अवस्थित भएको हुनाले चाहिँ एकदम राम्रो छ हेर्नुहोस् यो। किनभने हाम्रा स्टुडेन्टहरू पनि छन्, वन तथा वातावरणसँग जोडिएका हाम्रा विद्यार्थीहरू छन्, उहाँहरूलाई पनि यो भित्रको नलेज धेरै इम्पोर्टेन्ट छ। र एउटा बच्चाहरूलाई, किनभने यहाँ चाहिँ यो वन वातावरणसँग सम्बन्धित, इनर्जीसँग सम्बन्धित चरा सेक्सन छुट्टै छ हेर्नुहोस् होइन, ठुला जनावरहरूको सेक्सन छुट्टै छ, काठका विभिन्न स्याम्पलहरू, जडीबुटी छ। यहाँ भयङ्कर किसिमको भएको हुनाले चाहिँ तपाईँलाई यहाँ भिजिट गर्न पनि अनुरोध गर्दछौँ। र हाम्रा विभिन्न मन्त्रालयहरूसँग यसो सहकार्य भइरहेको छ र भावी दिनहरूमा पनि यस्तै यो म्युजियमलाई सुस्त दुरुस्त राख्न चाहिँ एकदमै स्वस्थ बनाउन मद्दत गर्नुहुन्छ भन्ने आशा छ। अब हामी हेर्दै अहिले चाहिँ यसको चाहिँ एजुकेसन पर्पसले बनाइएको यो भिडियो, किनभने कतिलाई चाहिँ यो भवन देखेर नै के के छ त भित्र भनी थाहा नहुन सक्छ। अहिले हामीले त विभिन्न सेक्सन सेक्सन गएर यो सेक्सनको उद्देश्य यो हो, यहाँ यस्ता चिजहरू छन्, विद्यार्थीलाई कति महत्त्वपूर्ण चिज छ त भनेर त्यसको बारेमा दर्शाउन खोजिरहेको छ। अब हामी चाहिँ भिजिट गर्न गइरहेका छौँ है त। ल आउनुहोस्, हजुरहरूसँगै भिजिट गर्छौँ हामी। अब यो यस्तो गेट छ हेर्नुहोस्, एकदमै राम्रो डेकोरेटिभ गेट छ यस्ता। ल हेर्नुहोस्, राम्रो छ। अर्को हामी चाहिँ यहाँबाट छिरौँ क्या, दुईटा फुलले चाहिँ हाम्रो स्वागत गरिरहेको छ। ल तेस्रो धेरै महत्त्वपूर्ण सेक्सन रहेको छ युटिलाइजेसन सेक्सन। अब हामी चाहिँ यो युटिलाइजेसन सेक्सनभित्र जाँदैछौँ। यो चाहिँ वन विज्ञानकै इतिहासमा सबभन्दा राम्रो सेक्सन हो र एकदमै यो डेभलप गर्नको लागि, यो सेक्सन डेभलप गर्नको लागि चाहिँ करोडौँ खर्च लाग्छ। हेर्नुहोस्, अहिलेको कन्टेक्स्ट अनुसार चाहिँ म तपाईँलाई चाहिँ यहाँबाट अलिकति यो चाहिँ वुड कार्भिङमा चाहिँ यो एफआरआई इन्डियाले चाहिँ यसलाई सौजन्य स्वरूप दिएको छ र विभिन्न 14, 15, 16 प्रजातिका रुखहरूलाई यसरी डेकोरेसन पोइन्ट अफ भ्यूले पनि गर्न सकिन्छ भनेर राखिएको छ। र अब हामी जम्पिङ गर्छौँ यहाँबाट र विद्यार्थीलाई पढ्न सजिलो होस्। यो चाहिँ काठ सुकाउने मिसिन, जसलाई चाहिँ नेपाली भाषामा सिजनिङ भनिन्छ। हेर्नुहोस्, यहाँ चाहिँ काठहरूलाई चाहिँ यहाँ टेम्परेचर मेन्टेन गरेर चाहिँ काठलाई सुकाइन्छ र 10 देखि 12% मोइस्चर ल्याइन्छ। हेर्नुहोस्, र यो चाहिँ यो पावर यहाँबाट चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यहाँबाट पावर दिइन्छ। अहिले हामीले यसलाई पावर दिन्छ र विभिन्न यहाँ फ्यानहरू डेभलप गरेर चाहिँ कति मेन्टेन गर्ने भनेर यो एकदमै इम्प्रोभाइज किसिमको चाहिँ यो क्लिन मेथडबाट एउटा भट्टी नै जस्तो बनाएर यो प्रोग्रेसिभ किसिमको हो। यसलाई त अलिकति इम्प्रुभ गरायो भने चाहिँ प्रोग्रेसिभ हुन्छ। हेर्नुहोस्, यसलाई चाहिँ काठलाई सुकाउने मेसिन, जसलाई चाहिँ सिजनिङ भनिन्छ। तपाईँहरू चाहिँ यहाँ आएर भिजिट गर्न सक्नुहुनेछ। र अर्को चाहिँ हामीले तपाईँले प्लाइवुड भनेको त चिनिहाल्नु भएको छ होइन, किन प्लाइवुड केबाट बन्छ भन्दा त यो लगबाट बन्छ। हेर्नुहोस्, यो लग हुन्छ, यो अलि कमलो किसिमको उत्तिसो काठ भयो भने त धेरै राम्रो भइ नै हाल्यो होइन। अब यसलाई कसरी गर्ने भन्दा त यहाँ पावर दिएर हामीले भेनियर भनेको के हो भन्छ। हेर्नुहोस्, यो भेनियर भनेको चाहिँ यो स्लाइसिङ गरेको, यसलाई चाहिँ हामीले चाहिँ यस्तो स्लाइस काठको लगबाट चाहिँ होइन, काठबाट यत्र यत्र पत्तो बनाइन्छ र यो प्लाइवुड कारखानाले यो लिन्छ। हेर्नुहोस्, प्लाइवुड कारखानाले चाहिँ कि त उसले चाहिँ यो लगबाट चाहिँ यो बनाएर अनि प्लाइवुड बनाउँछ, कि त यो हाम्रो पहाडी इलाकाहरूमा भएको उत्तिस्काको चाहिँ यस्तो यो नै बिक्री गर्छ। यो तराईमा हेर्नु, सूर्य प्लाईलाई यो बेच्छ र उनीहरूले यसबाट चाहिँ ग्लु लगाएर टाँसेर कति बाक्लो बनाउने भनेर उनीहरूले निकाल्छ। यो धेरै इम्पोर्टेन्ट हो। यो मोडल छ हेर्नुहोस्, कतिलाई भेनियर कसरी बनाइन्छ भन्दा यहाँ पावर सिस्टमले यसलाई पिलिङ गर्ने हो, सर पिलिङ गर्दै यो सिस्टम छ। अर्को सेक्सन छ हाते कागज सेक्सन छ। हेर्नुहोस्, यो हाते कागज सेक्सन यहाँ टलल्ल टल्किएको छ। हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ भने यहाँ यी लोक्ता हाते कागज केबाट बनाइन्छ र जापानिज एन्ड बनाउने पनि ए लोक्ताबाट बनाइन्छ। हेर्नुहोस्, पहिला चाहिँ हामीले यो भाँडोमा चाहिँ लोक्ताको बोक्रालाई र कास्टिक सोडा हालेर चाहिँ हामीले त्यसलाई उमाल्ने काम गरिन्छ र लेदो बनाइन्छ, त्यसलाई छान्ने क्लिनिङ गरिन्छ। त्यसपछि चाहिँ जब हाम्रो क्लिन भइसकेपछि हाम्रो यो भाँडोमा आएर चाहिँ ड्रममा हालिन्छ र जाप्नामा एउटा नुरी भन्ने हाल्न पनि पर्छ। त्यो हालिसकेपछि जब घोल बनाइन्छ त्यो सेतो, जसलाई पल्प पनि भन्छ, यो कागज बनाउने भाषामा पल्प भन्छ हेर्नुहोस्। अनि यसलाई चाहिँ यस्तो ट्रे लिएर हेर्नुहोस्, यस्तो ट्रे हुन्छ, यो ट्रे लिएर चाहिँ एक कचौरा जस्तो हालेर स्प्रेडिङ गर्ने, यसलाई फैलाउने, लगभग यो नुरीले चाहिँ चट्ट बसाएर चाहिँ यसरी कागज बन्छ यस्तो फ्रेम फ्रेममा। अनि यो कागजहरूलाई सुकाउने अनि प्रयोग गर्ने। यहाँ चाहिँ यसलाई कति कोरी भनेर यसरी कति कोरी बनाएर कति लिने भनेर हुन्छ। यो सुकाउने यहाँ सुकाइराखेको हो, यहाँ अलिकति नष्ट भएछ अलिअलि, यो सुकाइरहेको स्क्रिनिङ गरेको। ल अनि हाम्रो चाहिँ अब दोस्रो चाहिँ आयो, सबले देखेकै कुरा हो यो चाहिँ होइन। यो चाहिँ समिलमा तपाईँले देखिरहनु भएको छ। र स कति प्रकारका हुन्छन् काठ चिर्ने भन्दा यो गोलो किसिमको भएर यसलाई सर्कुलर स भन्छ होइन। यो चाहिँ अब भने चाहिँ यो फलेकलाई इङ्ग्लिसमा प्लाङ्क भन्छ है, फलेक छ भने हामीले यसरी किसिमबाट चाहिँ हामीले भर्टिकल किसिमको देखिएको छ, यसलाई भर्टिकल स भन्छ। अनि अर्को चाहिँ होराइजेन्टल स भन्छ। यो तेस्रो किसिमको लगहरूलाई यसरी काटिन्छ। र यो चाहिँ यो काठ चिर्ने मेसिनको एउटा सिस्टम डेभलप गरिएको छ। अर्को चाहिँ यो सलाई त त्यति साह्रो युक्त हुँदैन, तर पनि एउटा सलाई मोडल भनेर राखिएको छ। सिमलको काठबाट हामीले चाहिँ विभिन्न किसिमबाट चाहिँ हामीले चाहिँ यो सलाई डेभलप गर्छौँ होइन। यसलाई काठलाई चाहिँ एकदमै सानो टुक्रा गराएर चाहिँ हामीले बालु तालेर होइन यसरी सलाई बनाउँछौँ। यहाँ थुप्रै किसिमको छ हेर्नुहोस्। अब भने चाहिँ अब यो हाम्रो विद्यार्थीहरूको लागि चाहिँ डिफेक्ट इन टिम्बर भनेको छ। टिम्बरको डिफेक्ट चाहिँ एउटा चाहिँ प्रकृति अवस्थामा आफै हुन्छ, ग्रोइङहरू बढ्ने ओर्ने गरेर नेचुरल हुन्छ। र हामीले चाहिँ काठलाई सुकाउँदाखेरि चाहिँ यसको चाहिँ नराम्रोपन ल्याउन सक्छ काठमा भने अर्को इन्सेक्ट पेस्टहरूले गर्दा पनि हुन्छ, टर्माइट्सहरूले गर्दा पनि हुन्छ। यसको यहाँ आएर विस्तृत जानकारी लिन सक्नुहुनेछ। र हाम्रो चाहिँ लगभग 35-40वटा चाहिँ काठको सेक्सन छ। यो चाहिँ खैर हो हेर्नुहोस्, यो चाहिँ खैर हेर्नुहोस्, हार्ड हो। यो खैरको चाहिँ यो कालो देखिएको भाग चाहिँ के बनाउनु भन्दा चाहिँ कत्था बनाउन प्रयोग हुन्छ। र पानमा चाहिँ यो कत्था लगाएर खाने पनि गरिन्छ। र यसको मेडिसिन औषधि पनि हुन्छ, यसको ग्यास्ट्रिक अल्सर पनि हुन्न भन्छ यसको पानी खायो भने। र यसले मुख्य गरी चाहिँ यो जाडो महिनामा चाहिँ हामीले खैरको पानी खायौँ भने चाहिँ यो नसा सम्बन्धी रोगलाई पनि ठिक पार्छ भनिन्छ। यस्तो किसिमको थुप्रै छन् हेर्नुहोस्। अरू चाहिँ अरू जम्मै जडीबुटी बाजी भयो, सेतो शिरीष, उत्तिस, बाजी, कदम, निम, भोजपत्र, दार। यो दारको बोटो ठेकीको बनाइन्छ नि हामीले, दारको ठेकी यसैको हो होइन। अर्को सिमल, कटुस, देवदार सबै चिनिहाल्नु भएको छ। यो देवदार भने चाहिँ हिमाली भेगमा चाहिँ एकदम साल जस्तै मानिन्छ, यस्तै छ। यो सती साल भनेको चाहिँ यो डालबर्जिया ल्याटिफोलिया, यसको नि धेरै महत्त्वपूर्ण छ हेर्नुहोस्। यो सती साल पनि धेरै राम्रो छ। यसलाई डेकोरेसनको पर्पोजले र मेडिसिनको युजले पनि लिइन्छ भन्छ है। अब रक्तचन्दनको त भइहाल्यो। अब भनेपछि त आँप छ, किम्बु छ, यो फोटे सल्लाहको यो सबै किसिमको। यो विजय साल हेर्नुहोस्, यो चाहिँ हार्ट रोग लाग्दैन भन्छ हेर्नु। विजय साल पेटेरोकार्पस मार्सुपियम भन्छ। र यसले यसको चाहिँ विजय सालको ठेकी बजारमा पाइन्छ। यसको ठेकीमा पानी हालेर खायो भने चाहिँ मान्छेलाई हार्ट सम्बन्धी रोग नलाग्ने, ग्यास्ट्रिक अल्सर, सुगरहरू नआउने भएको हुनाले आजभोलि यो चाहिँ अलिकति लोप अवस्थामा पुगेको छ। र अहिले चाहिँ यो हेटौँडा पनि अलिकति विजय साल संरक्षण क्षेत्र भनेर यसो घोषणा गरेर चाहिँ त्यहाँ सिड प्रडक्सन गरिरहेको छ। गुम्बा डाँडामा हेर्नुहोस् यस्तो छ। ल जाने यसरी यो थुप्रै छन् चिलाउने टिक भरो फरोदेखि लिएर। र अर्को चाहिँ यहाँ चाहिँ अब विभिन्न किसिमको काठका पुलहरू छ, यहाँ पानी लिएको स्टेट पुलहरू छन् भने अर्को चाहिँ तपाईँले प्लाइवुडका विभिन्न जस्तै अब बाँसको पनि यत्रो राम्रो म्याट भन्छ अनि यो हेर्नुहोस् बाँसबाट बनाएको म्याट छ होइन। अर्को प्लाइवुड त तपाईँले देखिहाल्नु भयो, भेनियर भनेको थियो नि, हो त्यही भेनियरलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्टिच लगाएर टालेर ग्लु लगाएर चाहिँ कति बाक्लो बनाउने भनेर बनाएको हो। यो रिक्वायरमेन्ट अनुसारले हुन्छ। र काठका भुटाहरू बिग्रिएकाबाट सबैबाट चाहिँ यो बनाएको हो। यहाँ विभिन्न स्याम्पलहरू छ हेर्नुहोस्, एक एकवटा स्याम्पलहरू छ। नेपाल बोर्ड लिमिटेडले होइन, नेपाल बोर्ड कम्पनीले चाहिँ विभिन्न स्याम्पलहरू बनाएको छ यहाँ हेर्नुहोस्, यस्तो छ यो। अनि अर्को स्ट्र भनेको चाहिँ एरिया छ। यो भनेको चाहिँ अब गाउँको छाइबाट चाहिँ यस्तो बोर्ड बनाएको, जुन हामीले कुनै काम गर्न प्रयोग कुनै तरिकाबाट प्रयोग गर्न सक्छ। ल यस्तो छ। अरू अरू हेर्नु थुप्रै। अब हेर्नुहोस् यहाँ चाहिँ युजेज अफ वुड भन्छ है, हार्मोनियम बनाउन टिक प्रयोग गरिन्छ भन्छ। यसको स्याम्पलहरू एउटा फर्सी छ होइन, यसको स्याम्पलहरू ट्याक्क टाँसेर कुन काठ केमा प्रयोग हुन्छ त विशेष गरी भन्छ। गिटार बनाउन कुन काठ पर्छ भन्दा यो किम्बु प्रयोग हुन्छ, मोरसल्पा भन्ने भन्छ है। सारङ्गी के बनाउँछ, खिर्रोको स्यापिया मिन्सिनी भन्छ। सारङ्गी के पर्छ सबभन्दा राम्रो खिर्रोको। त्यसै गरी यहाँ चाहिँ विभिन्न काठहरू केमा प्रयोग हुन्छन् भन्ने यहाँ छ। त्यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एजुकेसन पर्पोजले नलेज बढाउनको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट रोल खेल्छ। अब हेर्ने, अब एउटा म्युजिकल इन्स्ट्रुमेन्ट नै भइहाल्यो है। अब म्युजिकल इन्स्ट्रुमेन्टमा अब सारङ्गी, अब सारङ्गी रेटे पनि यसको यसो यसो गरी ए सारङ्गी, यो त अलि बजाउनु जानेन हेर्नु, धुन मात्रै राम्रो छ है। अर्को चाहिँ हजुर चाहिँ यसरी नेपाल तिनै सारा हो जीवन लाग्छ गर हाम्रा विद्यार्थी। अब हार्मोनियम लगाए, मादल लगाए, के छैन हेर्नुहोस्। अब मादल त मलाई अलिअलि बजाउन आउँछ, हेरौँ। अलिक ओसिएर होला यो होइन, घामहरू त्यति लाग्दैन। हो हेर्नुहोस् मादल भयो होइन। अनि यहाँ छ सितार छ, हार्मोनियम छ, अब जे छ क्या। अब झ्याम्म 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 रुख ठुल्ठुलो भएर झ्याम्म भने है। अब हेरौँ, अब यस्तो किसिमको छ हेर्नुहोस्। अब यहाँ धेरै किसिमको, अब काठको हुँदैन, काठ बिनाको जिन्दगी त अधुरै छ। अब यहाँ बेत बाँसबाट हेर्नुहोस्, बेत बाँसबाट यसरी कोब्रा पनि छ हेर्नु, बेत बाँसबाट हेर्नुहोस् कोब्रा बनाइदिएको छ यस्तो, के हुँदैन यसको। धेरै छ हेर्नुहोस् यहाँ, हेरियो बच्चाहरूलाई काठको रुलरहरूदेखि लिएर विभिन्न किसिमको डाइनिङ टेबलहरू यो देखेर पढ्न, हकी स्टिकहरू होइन, ब्याडमिन्टनहरू खेल्नको लागि। अनि अर्को चाहिँ महत्त्वपूर्ण यता छ, यता छ आउनु त। यहाँ विजय सालको ठेकी थियो, यो ठेकी विजय सालको, यसबाट पानी यहाँ हालेर बिहान खायो भने चाहिँ अब प्रेसरहरू, सुगरहरू, हार्ट डिजिजहरू नलाग्ने, मान्छे दीर्घजीवी हुने, धेरै वर्ष बाँच्ने गर्छ भन्छ। यसबाट अहिले धेरै महत्त्व छ। पेटेरोकार्पस मार्सुपियम त हामीले देखाइसक्यौँ है, त्यही हो। त्यस्तै किसिमको पहिला पहिला मान्छेहरूले काठको एक पाथी बनाउँथे, आसमानाको एक पाथी, एक पाथी यसरी बनाउँथे। त्यस्तै किसिमको यो पनि विजय सालको चाहिँ यो पूर्वतिर चाहिँ अब यसो सगुन दिने यसमा हालेर त्यस्तो चलन छ होइन, यस्तोमा खाने गर्छ। थुप्रो छ, यो मात्रै होइन, काठको त थुप्रो किसिमका। अब गिफ्टहरू दिने ओर्ने गर्न घडीहरू छ है। काठको के के हुँदैन, अनेक हुन्छ। ल यो काठको वर्णन गरेर सकिँदैन हेर्नुहोस्। फरेस्ट सिभिलाइजेसन भने त्यो काठको युग त दैनिक जीवनमा कति छन् कति। र यसको डिटेल अध्ययन गर्नको लागि यो फ्लेसमा राखेका चिजहरू पनि पढ्नको लागि चाहिँ स्टुडेन्टहरू हाम्रा हेटौँडामा भएका हाम्रा स्टुडेन्टहरू चाहिँ यहाँ भिजिट गर्न पर्ने, हेटौँडा फरेस्ट्री म्युजियम भिजिट गर्न एकदमै अपरिहार्य छ। ल अर्को सेक्सनमा भेट्छ। अर्को सेक्सन चाहिँ यो बच्चाहरूदेखि लिएर बुढाबुढीहरूको लागि पनि महत्त्वपूर्ण सेक्सन छ। फिस सेक्सनमा जाँदैछौँ, हेर्नुहोस् हेर्नुहोस् फिस सेक्सन यहाँ छ है। ए ल यो फिस सेक्सन भने चाहिँ यो आइएफकै सबभन्दा महत्त्वपूर्ण सम्पत्ति जस्तो लाग्छ मलाई चाहिँ। किन अहिले हामी रुम नम्बर 7 मा आइपुगेका छौँ र फिस र बर्ड सम्बन्धी चरा र माछा सेक्सनमा आइपुगेका छौँ र यसबारेमा हामीले विस्तृत जानकारी दिन गइरहेका छौँ। र यसमा हेर्नुहोस्, यसमा चाहिँ यो ठुलो अन्डा छ हेर्नुहोस्, यसलाई अस्ट्रिचको अन्डा भनिन्छ हेर्नुहोस्। यहाँबाट चाहिँ यो एकदम राम्रो छ र विभिन्न चरा सेक्सन हुँदै यो सेक्सनको बारेमा विस्तृत जानकारी गराइने नै छ। र माथि देखिएका यिनीहरू, माथि देखिएको यी चराहरू जम्मै हातले ड्र गरेर बनाइएका छन् हेर्नुहोस्।
ल हेर्नुहोस्, यो चाहिँ अस्ट्रिचको अन्डा छ हेर्नुहोस्, एकदमै ठुलो अस्ट्रिचको अन्डा छ है। यो त भयङ्कर ठुलो छ है, आमामामा फुटक्क फुट्यो भने जान्छ फेरि। यो अस्ट्रिचको अन्डा छ हेर्नुहोस्, यो एकदम ओरिजिनल अस्ट्रिचको अन्डा हो। यसलाई अलिकति यस्तो गरी फुट्छ है, तर यसलाई हामीले चाहिँ छुन नहुने भनेर अहिले चाहिँ भिडियो मात्रै देखाइयो। यसरी अस्ट्रिचको अन्डा छ, ओहो यो कालो अन्डा पनि हुन्छ यसको अस्ट्रिचको। ओहो यत्रो अन्डाहरू छ होइन, आमामा 27 28वटा 29वटा हुन्छ भन्छ कुखुराको अन्डाको 29वटा चाहिँ यसको अन्डा हुन्छ अरे। यो चाहिँ अब धेरै मान्छेले चाहिँ अब सिउने चरा पनि भन्छ, यसलाई चाहिँ विभिङ बर्ड पनि भन्छ, फिन विभर नेपालमा पाइने फिन विभर पनि एउटा ग्लोबली थ्रेटेन स्पेसी हो। अब यो त अब धोबिनी चरा भन्छ, यो चरा सेक्सनहरू पनि छ यसमा। र अर्को कुरो चाहिँ योमा चाहिँ हाम्रो चाहिँ यो दसैँको बेला मात्रै आउने दसैँ चरा भन्छ हेर्नुहोस्। यो मेरो बाज हो, बाजहरू छन् यिनीहरू नि, यो पनि चराहरू बिचरा, यो बट्टाई चरा भन्छ। यो तराई रिजनमा चाहिँ बढी पाइने चराहरूको बारेमा चर्चा गरिन्छ, सारौ पनि भन्छ। अब यहाँ ढुकुरहरू लगाएको थियो, त्यो तराईमा पाइने भयो हुनाले तराई चरा भनिन्छ हेर्नुहोस्। मैना भयो, अनि धोबिनी भयो, अनि जाँडीको यो ढुकुर भयो, ढुकुरका विभिन्न प्रजातिहरू भए, अनि जुरेली चरा, विभिन्न जुरेली चरा, यो तराईमा पाइने चराहरू यिनीहरूले चाहिँ गर्मी हावा पनि मन पराउनेहरू हुन् हेर्नुहोस्। भने यो मध्य पहाडी भेगमा चाहिँ कुन चरा पाइन्छ भन्दा ढुकुरको प्रजाति पनि यस्तो पाइन्छ हेर्नुहोस्। अब ढुकुर छ, अब अर्को चाहिँ चराहरू विभिन्न चराहरू छन्, यसरी पाइन्छ हेर्नुहोस्। अब यसरी हेर्दाखेरि अब यतापट्टि सेक्सनमा त छ हाम्रो माछा खाने चरा भनिएको छ हेर्नुहोस्। माछा खाने चरा चाहिँ यसले चाहिँ आफ्नो जीवन निर्वाहको लागि खोलाको नदीमा चाहिँ ध्यान गर्छ। बक्को ध्यानो कागो चक्का बक्को ध्यानो भन्छ नि, यसरी नै यसले ध्यान गरिरहन्छ र कतिखेर दाउ हेरेर चाहिँ उसले चाहिँ उसको आफ्नो खाना चाहिँ माछालाई बनाएको हुन्छ हेर्नुहोस्। यी तल पनि त्यस्तै किसिमको यो खोलाको किनारमा गएर ढुकेर बस्छ सिङचरा, सिङ कुखुरा पनि भन्छ यसलाई। ऊ यिनीहरू दुईवटा पनि त्यस्तै हुन्। अब म एकदमै ड्यान्जर किसिमको चरा जसलाई सिकारी चरा भन्छौँ। सिकारी चरा धेरै देख्दै ड्यान्जर किसिमको हुन्छ। तपाईँले यहाँ देख्नुभयो लघु महाचिल भन्छ। यो चाहिँ एकदम राक्षसी चरा हो। यसले चाहिँ अरू सानसाना चराहरूलाई चाहिँ यसको नङ्ग्राले समातेर त्यहाँ उसले खाइरहेको छ, शिकार गरिरहेको छ नङ्ग्रामा। यसले चाहिँ लगभग लगभग यसले चाहिँ अब मृगका सानसाना बच्चाहरूदेखिको लिएर यसले हन्टिङ गर्छ हेर्नुहोस्। बिरालो हन्टिङ गर्छ यसले। अर्को बाघ त एकदमै ड्यान्जर हो, यसले चाहिँ अरूलाई मारेर खान्छ, यसलाई पापी चरा पनि भन्छ। तर भगवान्ले यसलाई यही दियो हेर्नुहोस्, यस्तै सिप सिकाएर दिएको होला। हामीले चाहिँ अब प्रकृतिको नियम यस्तै छ हेर्नुहोस्। अनि अर्को यहाँ देखाएका जति चराहरू तल देखाएका सब के हुन्छ भन्दा मांसाहारी चरा हुन्। प्रायः जसो चराहरू चाहिँ अब किरा फट्याङ्ग्रा खाए पनि मांसाहारी त भयो होइन, तर सिधा रगत खाने र अलिकति फट्याङ्ग्रा खाने फरक पर्छ। यो हो हाम्रो चाहिँ राष्ट्रिय चरा डाँफे चरी। पहाडमा मात्रै नबस्छ चरी, हिमालयमा मात्रै नबस्छ चरी, पहाडमा झरना भन्ने गीत जस्तै यस्तो मुनाल, आहा, विभिन्न कलरफुलले सजिएको मुनाल, कति राम्रो चरा छ भने उतापट्टि काली चरा देखिएको छ। यो सबै बनाएको होइन, यो एकदमै ओरिजिनल छ किसिमको हो हेर्नुहोस्। र अर्को चाहिँ अर्को चिलिमे चरा भन्छ, त्यो हिउँमाथि बस्ने हिउँमै खेल्ने चरा चिलिमे चरा भन्छ हेर्नुहोस्। अर्को च्याखुरा चरा छ हेर्नुहोस्। विभिन्न यसलाई चाहिँ हामीले नामाकरण गरिदियौँ हिमाली चरा, जसले आफ्नो दिनचर्या चाहिँ हिमालय बिताउँछ। यस माथि माथिको जम्मै पेन्टिङहरू, जम्मै चराको पेन्टिङहरू छ, यस्तै छ। भने यिनीहरूले सेवन गर्ने माछाका प्रजातिहरू पनि यहाँ विभिन्न यसका जातहरू विभिन्न किसिमको गरेर यहाँ सजाएर राखिएको छ। फर्मालिनभित्र माछा राखिएको छ हेर्नुहोस्। भने अलिकति यो चाहिँ एक्वेरियमबाट डिजाइन गरिएको छ र माथि भने एकदम डेकोरेटिभ रुममा यो चाहिँ फरेस्ट्री क्याम्पसको चाहिँ अफिस अफ the डिन त्रिभुवन विश्वविद्यालयको एकदम ठुलो सम्पत्तिको रूपमा चाहिँ यो स्थापित भएको छ। यसको संरक्षण गर्नु र नयाँ स्पिसिसहरू चाहिँ थप्दै जानु अहिलेको अपरिहार्य हुँदै आउँदछ हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू। अहिले चाहिँ यो वन विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानमा रहेको जुन फरेस्ट्री म्युजियम भनेर चिनिन्छ, यो एकदमै हेटौँडाको मुटुमा रहेको वन विज्ञान अध्ययन संस्थानमा अवस्थित छ र यो wild life and national park सम्बन्धी नलेज लिनको लागि यो रुम भिजिट गर्न अति आवश्यक पर्छ नेपालभरिका अवलोकनकर्ताहरूलाई।
भने अहिले यहाँ चितुवाको एउटा चितुवा राखिएको छ। यसलाई चाहिँ कमन लियोपार्ड पनि भन्दछ, प्यान्थेरा टाइग्रिस पनि भन्छ। यसको चाहिँ स्याम्पल ल्याएर राखिएको छ र यो एकदमै ओरिजिनल स्याम्पल हो। यो बनावट गरिएको भन्दा नि ओरिजिनललाई छाला काटेर यो मरेको बेलामा चाहिँ गरेको हो भने एउटा चाहिँ म्यान इटर टाइगर, यो चाहिँ सबभन्दा नेपालको सबभन्दा लामो टाइगर नै यो हो, जसले चाहिँ 13वटा मान्छे मारेर चाहिँ उसलाई चाहिँ मारिएको हो भन्छ। 13वटा मान्छे मारिसकेपछि उसलाई मारेर चाहिँ यहाँ राखिएको भन्छ। अलिकति यतापट्टि गोली लागेको त्यहाँ हेर, यहाँ गोली लागेको पनि देख्न सक्नुहुनेछ। यहाँ गोली लाएर मारिएको छ। यसले चाहिँ मान्छे 13वटा मान्छेको यसले चाहिँ ज्यान लिएको टाइगर, हेर्नुहोस् यस्तो छ, 13वटाको ज्यान लिएको। ल अर्को चाहिँ यो चित्तल यहाँको छ। अनि साम्बा डियर जराएको रहेछ, यसमा जराएका सिंहहरू छन् भने बाइसनको सिंहहरू टाउकोहरू संरक्षण गरेको छ। यो स्पोटेड डियरहरूको यहाँ थुप्रै किसिमको छ। यो चमेरोको पनि यहाँ स्याम्पल राखिएको छ सिसाभित्र। यहाँ चौका भन्छ, यो अलिकति इन्डान्जर स्पेसी पनि हो। यहाँ चौकाको सिंहहरू राखिएको छ। यस्तो छ, म्यानेज गरिएको छ हेर्नुहोस्। पाटे बाघको छाला पनि यहाँ राखिएको देखाइएको छ र एकदमै यो अलिकति अवलोकन गर्ने, भिजिट गर्ने पर्पसलाई तयार पारिएको हेर्नुहोस् है त। मजाको रुमहरूमा यहाँ चाहिँ हेर्नुहोस्, यसमा चाहिँ यो माछा, चरा, कसुवा, सी लाइफहरू, अक्टोपसका विभिन्न यो फर्मालिनभित्र अक्टोपसका चिजहरू राखिएको छ है। यो समुद्री अब टेरिस्ट्रियलबाट, टेरिस्ट्रियल भनेको जमिन, अनि अब जनावरहरूको अब यतापट्टि छ भने यो चाहिँ यो येलो ब्ल्याक ब्यान्डेड कोब्रा भन्छ। यो यसको चाहिँ एन्टिभेनम छैन भन्छ हेर्नुहोस्। भनेपछि यसलाई चाहिँ एकदमै जोखिम हुनुपर्छ। अहिले सर्पको उयो पनि छ उता भने विभिन्न सर्पहरूलाई यो करेत, ब्यान्डेड करेत भयो है। अनि यी हेरियो चाहिँ अब कोब्रा भयो। जति पनि सर्पको टाउको अलिकति ट्रायङ्गुलर प्रकारको, चुस्सो प्रकारको, सामान्य नभइकन टाउको ठुलो र ज्यान सानो भएको केसहरू हुन्छ भने तिनीहरू बिखालु हुन्छ भनिन्छ। धामन भने बिखालु सर्प होइन। र हरियो सर्प लगायतको यो करेत कोब्रालाई चाहिँ एकदमै डेन्जर किसिमको मान्ने भएको हुनाले चाहिँ तपाईँ होसियार हुनुपर्ने आवश्यक देखिएको छ। हेर्नुहोस्, यो त वाइल्ड बफेलो छ हेर्नुहोस्, बुबालस बुबालिस भन्छ हेर्नुहोस्। यो वाइल्ड पहिला चाहिँ भैँसीहरू जङ्गली अवस्थामा थिए, मान्छेहरूले आजभोलि ल्याएको पनि यसैका वंशहरू लिएर आइरहेको हो हेर्नुहोस्। भने यहाँ घडियाल गोहीको छाला छ, यो इन्डेन्जर स्पिसिसको छाला यहाँ छ हेर्नुहोस्। अब यहाँ हेरौँ यो हात्तीको टाउकोहरू यहाँ संरक्षण गरेर राखिएको छ। हात्तीको टाउको, राइनोसोरसको स्कल अथवा टाउको भनिन्छ, खप्पर भनौँ त्यसलाई, टाउको भन्दा नि बँदेलको खप्पर, मङ्कीहरूको यस्तो छ भने यहाँ मजाले संरक्षण गरेर राखिएको छ। अब भने म तपाईँहरूलाई चाहिँ यो वाइल्ड लाइफ हेबिटेट मोडल भनेर चाहिँ यहाँ राखिएको छ हेर्नुहोस्। यो ओभरअलमा नेपालको चाहिँ अब तराईदेखिको हिमालसम्ममा जनावरहरू पाइन्छन्। जति तराई छन् त्यति पनि ठुल्ठुला साइज भएका, जस्तै हात्ती, गैँडा, बाघ, ठुला ठुला साइज भएका चाहिँ तराईमा, र मिड हिलमा चाहिँ अलिकति थोरै यसको जनसङ्ख्या पनि थोर थोरै हुने, चितलहरू हुने, झारल चितलहरू, घोरल हुने, स्नो लियोपार्ड भन्ने त्यो बाघ हुने, अब हुने भएको हुनाले चाहिँ यिनीहरूको वासस्थान चाहिँ विविध तराईमा बढी छ। र यो wild life habitat management model पनि त्यही अनुसारले डेभलप भएको छ। र जति पपुलेसन म्याक्सिमम चाहिँ के छ त भन्दा चाहिँ तराईमा छ, ठुला ठुला साइजहरू, किनभने ती ठुला ठुला चिजहरूलाई चाहिँ तराईमा खाद्यान्न पनि धेरै सजिलै उपलब्ध हुने भएको हुनाले पनि यिनीहरूको वासस्थान बिस्तारै तराईतिर गएको हो कि भनिन्छ। यस्तै किसिमको छ। यहाँ सालक पनि राखिएको छ, एउटा सालक त्यहाँ अजिङ्गरको म्यानेज गरेर राखिएको छ, अलिकति यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। र यस्तै ल अहिले हामीले चाहिँ यो तल्लो फ्लोर चाहिँ सक्यौँ। माथिल्लो सेक्सन चाहिँ हामी सिड सेक्सन, बिउ सेक्सन छ, इनर्जी सेक्सन छ, अनि अर्को चाहिँ हार्बरियम सेक्सन चाहिँ अर्को एपिसोडमा लिएर आउने कोसिस गर्दै अहिलेलाई हामी बिदाउन चाहन्छौँ। यो हाम्रो चाहिँ जनरल साइन्स सेक्सन हो, यहाँ नानीहरू पढिरहेको रहेछन्, एकदमै राम्रो होइन। अनि अर्को चाहिँ अलिकति फरेस्ट सेक्सन, यो चाहिँ अलिकति फरेस्ट्री म्युजियममा चाहिँ अलिकति फरेस्टसँग चिजहरू, फरेस्ट युटिलाइजेसन म्यानेजमेन्टका कुराहरू फोकस गरिएको छ भने यो अलिकति क्रिएसन अफ the युनिभर्सका कुराहरू, सोलर सिस्टमका कुराहरू, अलिकति माउन्टेन कसरी डेभलप भयो, कसरी जन्मियो त, the birth of mountain, यी बारेमा त एकदमै नलेज लिन सकिन्छ। अब पहिला त अब यो अब धार्मिक हिसाबमा गडले क्रिएट गरेको भन्ने त अब आफ्नो ठाउँमा छ। जस 3500 मिलियन इयर्स वर्ष पहिला पहिला चाहिँ एककोशीय जीवबाट सुरु भएको यो पृथ्वी भन्छ। हेर्नुहोस्, अहिले बिस्तारै आएर चाहिँ 2.5 मिलियन इयर्समा गएर चाहिँ यता ठुला ठुला एडभान्स एनिमल्सहरू आए अनि त्यहाँदेखि अब यस्तो डेभलप भयो भनिन्छ। यस्तै किसिमको यो व्यापक किसिमको कसरी माउन्टेन्स भए, कटर वाटर साइकल भयो भनेर यो एउटा साइन्सको हिसाबले अध्ययन गर्ने यो कोठा हो। मैले चाहिँ विस्तृत वर्णन गरेर तपाईँहरूलाई बोर लाग्न सक्छ होइन। र अहिले चाहिँ अलिकति भोल्कानो इरुप्सनबाट नै, जस्तै अब सोइल कसरी बन्यो भन्दा चाहिँ अब रक कसरी बन्यो भन्दा चाहिँ भोल्कानो इरुप्सन भएर त्यो सेलाएपछि रक भयो, अनि विभिन्न वेदरिङ हुँदै स्यान्ड सिल्ट क्ले भएर चाहिँ माटो बन्यो भन्ने किसिमको विभिन्न। यहाँ आउनुहोस् फरेस्ट्री म्युजियममा, तपाईँहरूले चाहिँ विस्तृत ज्ञान लिन सक्नुहुनेछ। हेर्नुहोस्, र यो चाहिँ इन्डिभिजुअल फ्लेस छ होइन, यो पोस्टर प्रेजेन्टेसन छ, प्रत्येकमा पोस्टर प्रेजेन्टेसन छ। यो पोस्टर प्रेजेन्टेसनको युनिक भ्यालु छ। हेर्नुहोस्, तपाईँले यो मिटिगेसन मेजर्सहरू एभ्रिथिङ पुरै अध्ययन गरेर चाहिँ तपाईँले आफ्नो नलेज लिन सक्नुहुनेछ। गुड सिड इयर भन्छ, तपाईँले चाहिँ एबिस विन्डो भनेर चाहिँ ठिङ्गुरे सल्लाह भनिन्छ यसलाई, देवदारा सिद्ध देवदारा होइन, झुले सल्लाह भनेको के हो भन्छ, अब पिसिआई सूचना हो। यस्तो नलेजहरू लिनको लागि चाहिँ यहाँ भिजिट गर्न सक्नुहुनेछ। ल, यसको विस्तृत अध्ययन त अब ल यहाँ चाहिँ अब चाहिँ अलिकति forest means grain, rain, rain means grain, grain means life, life is precious भनेर लेखाएको छ। अब फरेस्टको फुल फर्म त अब फरेस्ट भन्ने बित्तिकै के हो त, यहाँको फुड होला, फ्रुट्स होला होइन, अब अक्सिजन अनि रेन होइन, अनि अब इभापो ट्रान्सपिरेसन अथवा इन्भाइरोमेन्ट म्यानेजमेन्ट भन्न सक्छ, अनि सोइल एन्ड वाटर कन्जर्भेसन र टिम्बर भनेर फोकस गरिएको छ। यसको विभिन्न कुराहरू छ। हेर्नुहोस्। हस्, सबैजनालाई धेरै नमस्कार छ। जस्तै हामीले चाहिँ भित्रपट्टि प्रत्येक सेक्सनमा के के चिजहरू छन् भनेर चाहिँ हामीले देखाइसक्यौँ। जहाँसम्म लाग्छ यो भिडियोले तपाईँलाई चाहिँ धेरै ज्ञान दिनेछ। यो वन विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको चाहिँ यो फरेस्ट्री म्युजियम छ। यसले पक्कै पनि वन तथा वातावरण पढ्नेलाई मात्रै नभएर समग्र हाम्रा भाइ बहिनीहरू, बालबच्चाहरू छन् जो चाहिँ यही स्कुल वरिपरि हुनुहुन्छ अथवा नेपाल अधिराज्यभित्रका बच्चाहरूले यो सम्बन्धी ज्ञान राख्न चाहनेहरू चाहिँ यहाँ भिजिट गर्न चाहनुहुनेछ भने चाहिँ तपाईँलाई welcome छ। तपाईँ आएर चाहिँ ज्ञान लिन सक्नुहुनेछ र तपाईँ यो एउटा चाहिँ एउटा गन्तव्य बन्न सक्छ। जस्तै अब हेटौँडाको एउटा गन्तव्यको रूपमा चाहिँ यो के हो त, यो फरेस्ट्री म्युजियमलाई लिन सक्नुहुनेछ। हेर्नुहोस्, तपाईँलाई धेरै धेरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नमस्कार। तपाईँहरूलाई नलेज सेयर गर्दैछौँ र यो फरेस्ट्री म्युजियमभित्र के के चिज छन् भन्ने बारेमा तपाईँले एकदमै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र पहिलो नम्बर 1 को रुम रहेको छ फरेस्ट म्यानेजमेन्ट सिस्टम भनेर राखिएको छ र नेपालमा विभिन्न फरेस्ट म्यानेजमेन्ट सिस्टम छन्, तपाईँहरूले थाहा पाइरहनु भएको छ। यसरी जाँदा जाँदै यहाँ चाहिँ अलिकति फ्लेसहरू विभिन्न किसिमको फ्लेसमा धेरै इन्फर्मेसन राखिएको छ, त विद्यार्थीको लागि धेरै महत्त्वपूर्ण हुनेछ। र अहिले जाँदा जाँदै चाहिँ यहाँ चाहिँ एउटा सेक्सन रहेको छ, यसको फायर फाइटिङ इक्विपमेन्ट्सहरू राखिएको छ। किनभने तपाईँले थाहा पाइहाल्नुभयो संसारभरि नै एउटा फरेस्ट फायर भनेको एकदमै नराम्रो चिज हो, निकै धेरै नराम्रो गरिरहेको छ यसले होइन। यसबाट जोगिनु पर्दछ किनभने रिजेनेरेसनलाई यसले नष्ट गर्छ र कुनै कुनै केसमा कन्ट्रोल फायर चाहिँ धेरै इम्पोर्टेन्ट पनि हुनसक्छ फरेस्ट हेल्थ एन्ड हाइजिनको लागि। र यहाँ चाहिँ फाइटिङ क्रुले लगाउने, जुनबाट चाहिँ आगोबाट बच्नको लागि फाइटिङ क्रुले यो ड्रेस लाउनु पर्दछ। र अर्को चाहिँ फायर बिटर भन्छ, यदि आगो लागि गऱ्यो भने चाहिँ प्रत्येक सामुदायिक वनहरूले चाहिँ यो फायर बिटरको आवश्यक पर्दछ। र अलिकति यो पात पतिङ्गरहरूलाई फायर लाइन डेभलप गर्नको लागि चाहिँ पात पतिङ्गर हटाउने कुरा छन्। कुनै ठाउँमा चाहिँ हामीले चाहिँ ब्याक फायर गर्न पनि हुनसक्छ। यसरी हामीले एउटा खुर्पा स्टाइलको इक्विपमेन्ट पाइन्छ भने अर्को किसिमको छुट्टै किसिमको पिकल पनि यहाँ राखिएको छ। हेर्नुहोस्, यसलाई ब्रस हुक पनि भन्दछ। हेर्नुहोस्, यसले सबै काम भनेको चाहिँ यसले चाहिँ फायर हुन नदिने काम गर्दछ। हेर्नुहोस्, एउटा सानो सेक्सनले धेरै महत्त्वपूर्ण काम गर्न सक्छ। तपाईँहरू वन तथा वातावरणमा काम गर्ने मान्छेहरू।
अब हेर्दै जानुहोस्, अब म तपाईँहरूलाई देखाउँदैछु नलेजको कुराहरू छ। यो चाहिँ कस्तो छ भने अलिकति फरेस्ट म्यानेजमेन्टमा चाहिँ सर्वे गर्ने टुलहरू हो। यहाँ कम्पास सर्वे हुन त अहिले चाहिँ एउटा टोटल स्टेसन थेडोलाइटका कुराहरू आइरहेको छ, एकदमै राम्रो किसिमको। जस्तै अब हाइट मेजरिङ गर्नको लागि चाहिँ अहिले भर्टेक्स होइन, रेन्ज फाइन्डर जस्तो चिजहरू आइरहेका छन्, त्यो पनि हामीले अपडेट गर्दैछौँ। र पुरानो पनि एउटा म्युजियम भएको हुनाले चाहिँ अब हाम्रा एन्सेस्टरहरूले के के प्रयोग गर्दा रहेछन् भनेर सामान्य टेपले, गन्टर टेपले, यो चाहिँ डायमिटर डिटेप हो यसले होइन, डायमिटर नाप्ने हो, क्यालिबर भन्छ यसलाई। क्यालिबरबाट चाहिँ डायमिटर नाप्ने तरिकाहरू छन्। एभरेज लेभलहरू हेर्ने अनि त्यहाँदेखि हाइट पत्ता लगाउने कुराहरू छन्। तर अहिले चाहिँ एडभान्स किसिमको चाहिँ भर्टेक्स आइसकेको छ भने यो चाहिँ choice species for the plantation भनेको छ। यो पढ्दाखेरि थाहा हुन्छ होइन, यो विद्यार्थीहरूले चाहिँ एकदम पढ्छन्। Silviculture characteristic चिज भेरी मच इम्पोर्टेन्ट हो यसमा चाहिँ होइन। यसकै आधार बनाएर अरू बायोटिक फ्याक्टरले धेरै असर पार्छ। अब भने म यसको उद्देश्य यो सिलिकल्चर सिस्टमको बारेमा चर्चा गर्दैछु। यहाँ हेरौँ, हाम्रो जङ्गलमा देखिएको हाम्रो फरेस्ट छ, जसलाई चाहिँ नेचुरल मिक्स फरेस्ट भन्छ। मिक्स फरेस्टमा चाहिँ सबै प्रजातिहरू मिक्स भएर यसरी बसेको फरेस्टलाई हामीले बुझ्दा त के बुझ्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ नेचुरल मिक्स फरेस्ट भन्छ। हेर्नुहोस्, सबै प्रजातिहरू मिक्स भएको। तराईको केसमा चाहिँ अलिकति सालको 90% भन्दा बढी चाहिँ सालै भएको केसहरू बढी हुन्छ। अनि यो क्लियर फेलिङ भन्छ, जस्तै हामीले यदि हामीले क्लियर फेल गऱ्यो भने चाहिँ सबै, किनभने प्लान्टेसनमा क्लियर फेलिङ एन्ड प्लान्टेसन भन्ने जस्तै क्लियर फेलिङ भन्यो भने यो सबै हामीले चाहिँ यसको रोटेसन एज पुरा भइसकेपछि, जस्तै मसला लगाएको 7 वर्षमा हामीले काट्न खोजेको हो भने त्यो काट्यो भने के भने चाहिँ त्यसलाई चाहिँ क्लियर फेलिङ भन्छ, सबै काटिन्छ। यो प्लान्टेसन फरेस्टमा हुन्छ। यो आर्टिफिसियल प्लान्टेसन भनेको चाहिँ मान्छेले नै आफैले लगाएको, नाङ्गा डाँडा काँडाहरूमा अथवा कुनै ठाउँमा तराईदेखिको मिडिलसम्ममा मान्छेले लगाएको प्लान्टेसनलाई आर्टिफिसियल प्लान्टेसन भन्छ। यो नेचुरलबाट आएको भने होइन। हेर्नुहोस्, यो प्राकृतिक अवस्थामा भएन भने त हामीले प्लान्टेसन गर्नै पर्यो। अनि आएको यो कपिसबाट पनि, जस्तै एउटा कुनै अब कपिस हाइट हामीले चाहिँ दाउराको आवश्यकता पर्यो कुनै सामुदायिक वनमा भने चाहिँ हामीले चाहिँ यो सिम्पल कपिस सिस्टमको आवश्यक गर्छौँ। र यसलाई काटिसकेपछि पनि, रुखलाई काटिसकेपछि पनि यसका फेरि आउने होइन, फेरि आउने हामीले जेनेरेसनबाट चाहिँ हामीले चाहिँ यसको रिक्वायरमेन्ट पुरा गर्छौँ। कुनैलाई चाहिँ हामीले काट्यो, कुनै रुखलाई काट्यो र कुनैलाई छोडिदियो। यदि हामीलाई चाहिँ काठको पनि आवश्यकता पूर्ति गर्नुपर्ने छ भने चाहिँ हामीले कुनै रिजर्भको रूपमा चाहिँ रुखहरू छोडिन्छ र अनि कपिसबाट पनि हुन्छ। अनि दुइटै मिक्स भयो भने कपिस विथ स्ट्यान्डर्ड भन्छ। स्ट्यान्डर्ड भनेको चाहिँ के हो, यो रुखहरू बाँकी रहेका ठुला रुखहरू जुनलाई काठको आवश्यक पर्छ भने हुन्छ। यो बाँकी सिम्पल कपिस सिस्टममा चाहिँ सामान्य यो सिम्पल पोल साइजका रुखहरू र अलिकति दाउराको लागि मात्रै गरिन्छ। हेर्नुहोस्, अब भने यो सेलेक्सन सिस्टम भनेको चाहिँ हाम्रो पहाडी भेगहरूमा यो हामीले चाहिँ भोल्युमको आधारले मात्रै निकाल्न पर्ने हुन्छ। मानव हामीले चाहिँ 3000 4000 सिएफटी काठ निकाल्न पर्ने छ भने वर्षपछि 4000 निकाल्न पर्ने छ त्यो ब्लकमा भनेपछि चाहिँ हामीले भोल्युमको आधारले मात्रै हामीले सेलेक्टिभ तरिकाले छानेर त्यो ब्लकबाट चाहिँ हामीले चाहिँ 4000 भन्दा बढी निकाल्दैनौँ वर्षमा, अथवा पुरै जङ्गलबाट पनि त्यसरी म्यानेज गर्न सक्छौँ। त्यो चाहिँ सामुदायिक वनका युजरहरूले यसलाई व्यवस्थापन गर्न सक्छन्। अर्को क्राउन थिनिङ भनेको छ, यहाँ थिनिङका कुरा पनि छ। थिनिङ भनेको चाहिँ रुखै काट्ने हो, प्रुनिङ भनेको चाहिँ हाँगाबिँगा हटाउने हो होइन। र यसमा चाहिँ क्राउन थिनिङ भनेको चाहिँ यहाँ हेर्नु त, यो ठुला ठुला रुखहरूले यी सानोलाई बन्न दिएन। हेर्नुहोस्, लाइट डिमान्डर जस्तै यो तलको साल हो भने साललाई त के चाहिन्छ, लाइट चाहिन्छ होइन। भनेपछि ठुला रुखहरूले चाहिँ बन्न दिएन भने चाहिँ हामीले के गर्नु पर्यो, ठुला रुखहरू जसले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ काटेर चाहिँ प्रयोग गर्न सक्छौँ होइन। र बाँकी यस्तो प्रकारको जुन चाहिँ यसले चाहिँ लाइटहरू नछेकिकन डिस्टर्ब गर्दैन। र यो हामीले प्राप्त गरेर चाहिँ केबाट प्राप्त गरियो हामीले भन्दा चाहिँ क्राउन थिनिङ गरिसकेपछि यो चिज प्राप्त गरियो र अब वनको अवस्था पनि एकदम राम्रो भयो, यसले राम्रो दिन्छ। हेर्नुहोस्, अर्को मेकानिकल थिनिङ पनि अब सामुदायिक वनहरूमा यसको स्पेसिङको कारणले गर्दाखेरि अब कुनै साललाई चाहिँ अब 2.7 हामीले 3 हामीले मिटरै स्पेसिङ राख्न पऱ्यो, त्यो गर्दा राम्रो हुन्छ भने चाहिँ हामीले चाहिँ एउटा स्टिक बनाएर चाहिँ कुनै एउटा चाहिँ अब्जेक्टिभ ट्री राखेर त्यसको वरिपरि हामीले चाहिँ 3 मिटर जति हटाइदिन्छौँ। र फरक फरक हुन्छ मसलाको केसहरूमा 2.7 भयो, यो स्पेसिङ अनुसार चाहिँ हामीले ट्याक्क जुन जुन रुल आयो जुन जुन हटाउनु पर्ने हो त्यो हटाउँछ, बाँकी रहन्छ र त्यो बाँकी रहेको त्योबाट चाहिँ हामीले चाहिँ काटेकोबाट निकाल्छौँ। यस्तै किसिमको थुप्रै चिजहरू छन्। हेर्नुहोस्, यहाँ इलाइट थिनिङ भन्यो भने चाहिँ हामीले यी चिजहरूले यसलाई दबाइराख्यो अनि हाम्रो चाहिँ सालको मात्रै जङ्गल बनाउन सक्छ। एउटा फरेस्ट म्यानेजरले के गर्न सक्छ भने एउटा जङ्गललाई चाहिँ हामीले सबै कुकाठहरूलाई हटाएर चाहिँ हामीले इलाइट हुने किसिमको मात्रै, जस्तै अब 90% साल बनाउँछु, 100% साल बनाउँछु भन्यो भने अरू स्पिसिसलाई काटेर हटाउनु पऱ्यो, त्यो कुराहरू। लाइन थिनिङ भनेको चाहिँ यो चाहिँ प्लान्टेसन हुन्छ होइन। अनि अब यो हामीले यदि लाइनमा हामीले प्लान्टेसन गरेर लगाइएको छ भने यो लाइन लाइनै हटाउँदैन, किनभने त्यो लाइन लाइन हटाएकोबाट चाहिँ कारखाना यसको मेटेरियलहरू जान सक्छ अथवा पोलहरू हुनसक्छ अथवा त्यस्तै काम हुन्छ भने त्यो हुन्छ। र अब लास्टको चाहिँ अर्डिनरी थिनिङ भन्छ, यो यसको खासै रुलहरू छैन होइन। जुन रुखले चाहिँ अलिकति कम्पिटेटिभ हामीले कम्पिटिसनलाई घटाउनलाई गरिनेलाई चाहिँ अर्डिनरी थिनिङ भन्छ। यो कन्डिसन, यो भद्रको कन्डिसनबाट चाहिँ हाम्रो यो कन्डिसनमा आयो। यहाँ भित्रै यो किनभने यसको कुरा गरेर साध्यै छैन है। यहाँ कति छ कति चिजहरू नलेज छ, विद्यार्थीहरू भिजिट गरेर यहाँ पढ्नु पर्यो। यता हेर्नुहोस्, यी सबै फ्लेसहरू हो। यो फ्लेसहरूको बारेमा चाहिँ हामीले चाहिँ भयङ्कर किसिमको हुन्छ। अब यो बढी चाहिँ अब पठन पाठनमा छ। अब जस्तै अब चाहिँ प्रत्येक वर्ष बढ्नेलाई चाहिँ अब करेन्ट एनुअल इन्क्रिमेन्ट भन्छ भने होइन, एभरेज 5 इयर 10 इयर्सको एभरेज लिएर चाहिँ गऱ्यो भने यस्तो किसिमको हुन्छ है। जुन बेलामा चाहिँ सिए र एमएआईको यो कल्मिनेसन यो क्रस भएको छ त्यो बेलामा चाहिँ हामीले चाहिँ रुखलाई काट्यो भने यसको चाहिँ एकदम राम्रो तरिकाबाट चाहिँ उपयोग गर्न सकिन्छ भन्छ। म्याक्सिमम् भोल्युम प्रोडक्सन हुन्छ भन्छ। त्योबाट त पनि भोल्युमहरू घट्दै डिकेहरू हुन्छ भन्ने किसिमको हो। यहाँ थुप्रै छन् हेर्नुहोस्, यहाँ आउनुलाई यो साइड क्वालिटीका कुराहरू छन्, साइड क्वालिटीका कुराहरू। यो प्रत्येकलाई म डिस्क्राइब गर्नुभन्दा पनि यो फरेस्ट्री म्युजियमभित्र के के चिज छन् त भन्ने बारेमा चाहिँ मैले चर्चा गर्दैछु। ल अब हामी चाहिँ अर्को सेक्सन, 2 नम्बर सेक्सन चाहिँ फरेस्ट हार्भेस्टिङ भन्ने सेक्सन छ। हामी चाहिँ 2 नम्बर सेक्सनमा आएका छौँ, हार्भेस्टिङ अपरेसन एन्ड लगिङ भन्ने सेक्सन छ। र यो फरेस्ट्री पढेका विद्यार्थीहरूलाई धेरै इम्पोर्टेन्ट हुन्छ। यसका चिजहरू चाहिँ हामीले चाहिँ पठन पाठनमा पढाउन पाइन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ पावर चेन छ, यो पावर चेन छ तपाईँले देखिरहनु भएको छ भने यो सबैले आजभोलि चाहिँ पावर चेन छ नै प्रयोग हुन्छ, किनभने भोल्युम एकदमै लस हुनबाट जोगाउँछ। हेर्नुहोस् यहाँ जस्तै अब रुख काट्ने मान्छेहरूले, हार्भेस्टरले होइन, हार्भेस्टिङ गर्ने मान्छेहरूले यस्तो हेलमेट अनिवार्य रूपमा लाउनु पर्दछ र यस्तै किसिमको पन्जा लगाएको सम्पूर्ण आफू सेफ्टी भएर चाहिँ रुखको हार्भेस्ट गर्नुपर्दछ। हार्भेस्ट चाहिँ जहिले पनि के हुन्छ, फरेस्ट युटिलाइजेसन भन्ने बित्तिकै हार्भेस्टिङबाट सुरु हुन्छ। यो चाहिँ साइकलबाट चाहिँ काठका लगहरू यसरी ओसार पसार गर्ने किसिमको हो भने यो चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ स्काइलाइन, पहिला पहिलाका मान्छे डाँडाबाट काठहरूलाई यसरी घुमाएर सरर घुमाएर यसरी चाहिँ लेकबाट चाहिँ बेसी ल्याउने, यसलाई स्काइलाइन सिस्टम भनिन्छ। यो पनि अहिलेको यो बदलिँदो टेक्नोलोजीको जमानामा पनि यो धेरै महत्त्वपूर्ण मानिन्छ, किनभने यसलाई त बाटोको आवश्यक परेन, माथिबाट सिधै एउटा डाँडोबाट चाहिँ अर्को डाँडो अथवा कुनै बेसीतिर चाहिँ जान काम लाग्छ। हेर्नुहोस् धेरै छन्, अब धेरै छन्। अब यहाँ हेर्नुहोस्, अब हार्भेस्टिङमा चाहिँ पहिला पहिला चाहिँ यो म्युजियम भएको हुनाले चाहिँ हामीले चाहिँ पुराना चिजहरू के के हुन् त्यो पनि हेर्न पर्ने हुन्छ। यहाँ विभिन्न साइजका बन्चरहरू, डिफ्रेन्ट साइजेस अफ एक्सेसहरू राखिएको छ, हेर्नुहोस्। अनि त्यसमा चाहिँ हामीले हुक्सहरू, जस्तै अब हार्भेस्ट गर्दाखेरि चाहिँ कतातिर ढलाउने, कस्तो एङ्गलबाट काट्नुपर्दछ भन्ने कुरो चाहिँ बोसदेखि लिएर साबेलहरू सबै राखिएको छ, हेर्नुहोस् यसरी हुन् भने यसलाई चाहिँ हाम्रा चाहिँ हतियारहरूलाई उद्धाउनको लागि विभिन्न किसिमका जोइनिङ, सार्पेनिङ, क्लिनिङ, डिबर्निङ भनिन्छ, यस्तो किसिमका छ। अनि यो हार्भेस्टिङ गर्ने मोडलहरूमा चाहिँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ हार्भेस्टिङ गर्ने मोडलहरूमा चाहिँ एउटा लगिङ इन माउन्टेन रिजनमा चाहिँ कसरी लगिङ गर्ने भन्दा चाहिँ 14वटा मेथडबाट चाहिँ हामीले लगिङ गर्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् यो सेक्सनमा चाहिँ यो डाँडा काँडा छ, यो डाँडा काँडा छ हेर्नुहोस्। यसबाट चाहिँ हामीले चाहिँ यो स्काइलाइनबाट अथवा हेलिकप्टर प्रयोग गरेर अथवा चाहिँ रोड साइडमा चाहिँ यो ट्र्याक्टरहरू प्रयोग गरेर चाहिँ हामीले चाहिँ लगहरूलाई चाहिँ यो समथर ठाउँमा, बस्ती भएको ठाउँमा यसरी पुऱ्याउँछ हेर्नुहोस्। त्यसै गरेर हेर्नुहोस्, त्यसै गरेर यो सिस्टम पनि अब यो तराईमा कस्तो हुन्छ त भन्दा चाहिँ 25 तरिकाबाट चाहिँ हामीले चाहिँ लगहरूलाई ट्रान्सपोर्टेसन गर्छौँ। यहाँ अलिकति रिफ्लेक्सनले गर्दा अलिकति देखिएको छैन होइन, जे होस् यसको चाहिँ अब यो तराईमा चाहिँ अब चाहिँ हामीले चाहिँ अब रेलवेबाट पनि हामीले चाहिँ गर्न सक्छौँ। अब ट्र्याक्टरहरू एभ्रिथिङबाट त भइसक्यो।
यो मोडलहरू चाहिँ धेरै इम्पोर्टेन्ट मोडल छन् पछि अब हेर्नुहोस् यता चाहिँ अब यो हाइड्रोलिक लोडिङ, हामीले चाहिँ यो लोड अनलोड गर्दाखेरि चाहिँ मान्छेको प्रयोग पहिला गर्थ्यौँ भने अहिले चाहिँ यो हाइड्रोलिक सिस्टमबाट चाहिँ यसले चाहिँ पुरै काठहरूलाई चाहिँ यसरी माथि उचालेर चाहिँ लोड गर्ने काम गर्दछ। यता चाहिँ हाम्रो टेक्नोलोजी चाहिने चिजहरू छन्, जस्तै हामीले चाहिँ यो ट्रकको प्रयोग गर्यो, हाइड्रोलिक लोडिङले लोड गर्यो होइन, लोड अनलोड दुइटै गर्छ। यस्तो चाहिँ अलिकति इम्प्रुभ छ भने त पहिला पहिला पारा काट्ने हुन्थ्यो, यो बन्चरले काट्ने होइन, यस्तो गर्ने क्रस कटहरूबाट गरेर गइरहेको छ होइन। भनेपछि यसबाट के बुझ्नु पऱ्यो भने यतापट्टि टेक्नोलोजी प्रयोग भएको छ, यतापट्टि जस्तै हात्तीले पनि ओसार पोसार गरिरहेको छ होइन। अनि यो चाहिँ हर्सहरू प्रयोग गरेर यो पहिले जमानाका मान्छेहरूले अब भोलिका पुस्ताले अब यो प्रयोग नहुन सक्छ, भोलिका पुस्ता गएर यस्तै प्रयोग गरिँदो रहेछ हाम्रै जेनेरेसनले भन्ने किसिमको एउटा इन्डिजिनियस प्रकारको वेबाट यो छ भने यो चाहिँ हेर्नुहोस्, योबाट यो ट्रकबाट ट्रान्सपोर्टेसन, यो ट्र्याक्टरबाट, अनि अर्को रेलबाट पनि मुख्य गरी युरोपतिरको हो भने पछि नेपालमा पनि यो कन्सेप्ट आउन सक्छ होइन, किनभने यसो चेन्जेस भइरहेको छ है। ए हेर्नुहोस् यताबाट इलाफेन्टले अनि यो गाडाबाट यिनीहरूको है ट्याकले हुन्थ्यो भनेपछि यी हेलिकप्टरबाट धरी हाम्रो लगहरू ट्रान्सपोर्टेसन गर्छ, धेरै छन् आइडियाहरू। अब यो डाँडाहरूको चाहिँ लगिङ फ्रम the hill भनेको गुल्टाएर पनि हुन्छ, अर्को चाहिँ स्काइलाइन सिस्टम डेभलप गरेर चाहिँ डाँडाको चिजलाई चाहिँ लगहरूलाई चाहिँ तल बेसीसम्म ल्याउने काम गर्छ। हेर्नुहोस् यसरी यस्तो किसिमबाट छ हेर्नुहोस्। यो छ यो हाई स्टम्प, यसो पहिले पहिला यसरी गर्दाखेरि चाहिँ एकदम खेर जान्थ्यो, हाई स्टम्प हुन्थ्यो होइन, 30 सेन्टीसम्म लामो हुन सक्थ्यो अथवा बढी हुन्थ्यो भने अहिले पावर जेन्सले यति भोल्युम पनि नष्ट नहुने गरेर हार्भेस्टिङ गर्छ। हेर्नुहोस् यो छ यो फेलर बाउन्सर हो। आजभोलि चाहिँ यो एकदमै इम्प्रुभाइज सिस्टम हो, किनभने यो फिलिङ बाउन्सरले के गर्छ भने यसले काट्छ रुख र गिन्डा पनि पार्छ। हामीलाई 7 फिटको चाहिएको छ कि 10 फिटको चाहिएको छ कि त्यो अनुसारको गिन्डा पार्दै नचाहिने चिजहरूलाई एकतिर फालिदिएर यी काठहरूलाई लोडिङ गरेर चाहिँ यता यसले लोडिङ पनि गरिदिन्छ हेर्नुहोस्। अनि त्यहाँ रुख काट्ने गर्ने एउटै चिजले गर्छ, यसलाई बन्चर भन्छ। यो त आरूले काटेको हो। टिम्बरलिङ भनेको चाहिँ यसरी यसरी हाँगाहरू छिल्नेलाई चाहिँ डेलिम्बर भन्छ। यो डेलिम्बर पनि धेरै इम्पोर्टेन्ट छ, यसले रुख काट्छ अनि फेरि पुरै छिल्छ हेर्नुहोस्। यस्तो छ यो इम्प्रोभाइज भर्सनको। ल अनि यो डिबार्किङ गर्ने सिस्टम पनि छ यहाँ त, रबर टाई सिडर भन्ने छ, यसले चाहिँ डिबार्क पनि गरेर चाहिँ ठ्याक्कै लग बार्क बिनाको लग ल्याइदिन्छ हेर्नुहोस्। ए अनि ल अब हामी चाहिँ चलौँ अर्को सेक्सन, धेरै महत्त्वपूर्ण सेक्सन छ जसको नाम छ फरेस्ट प्रडक्ट युटिलाइजेसन। हामी चाहिँ एउटा चाहिँ जडीबुटी सेक्सनमा आएका छौँ र रुम नम्बर 4 छन्। यस्तै किसिमका यहाँ 10-15वटा सेक्सनहरू छन् र भ्याए जति हामीले चाहिँ यसको इन्फर्मेसन दिँदै जानेछौँ। अब भने यो कोठामा हामी छिर्दैछौँ। यसमा चाहिँ 133वटा जडीबुटीहरूको चाहिँ यहाँ डिस्प्ले गरेर राखिएको छ र पहिला पनि तपाईँलाई यो म चाहिँ अब भने के के छन् त महत्त्वपूर्ण, यो सबै 133वटा त अब तपाईँहरूलाई देखाएर त साध्य छैन होइन। यो चाहिँ अलिकति यार्सा गुम्बाको स्याम्पल छ। यो यार्सा गुम्बा हाम्रो ओरिजिनल यार्सा गुम्बा छ, अलिकति साइज भने अलिकति सानो छ। यार्सा गुम्बा जसलाई हिमालयन भेग्रा पनि भन्छ र यसको चाहिँ वर्ल्ड वाइडै माग छ र 40 लाख त कम्तीमा पर्छ भनिन्छ। एकदम घटेको बेलामा पनि एकदम नराम्रो पनि 5 लाख प्लस केजीको हुन्छ र भनौँ न कमसेकम 2000 2100 2200 भयो भने 1 केजी हुन्छ। अब यो के छ त भन्दा श्रीखण्ड चन्दन लाको माया छोडेर जाउँ भने परियो बन्धनमा भनेर गीत गाएको थियो पहिला हामीले। यो श्रीखण्ड चन्दन पनि धेरै महत्त्व छ, चन्दन घोटेर लाउने यही हो है। बाहिर रुखहरू पनि छ, यसको तेल त एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस्। यो पछि महत्त्वपूर्ण यो चाहिँ ट्याक्सस ब्याकटा हेर्नुहोस्, जुन चाहिँ यसलाई चाहिँ ट्याक्सोल भन्ने उत्पादन गर्छ, त्यसले चाहिँ अब एन्टी क्यान्सर प्रोपर्टिज भएको हुनाले चाहिँ यसलाई चाहिँ प्रशोधन गरेर हामीले सिरिन्ज डेभलप गरिन्छ हेर्नुहोस्। यसबाट मेडिसिन पनि ल्याइन्छ, केमोथेरापीमा युज हुन्छ भनेको छ। यो ट्याक्सोल हो हेर्नुहोस्। यो धेरै बहुमूल्य पनि हो र धेरै अलिकति धेरै वर्ष भएको हुनाले एक्सपायर पनि भयो कि यो ट्याक्सोल हो, तपाईँलाई थाहा छैन। अनि यसको पात हेर्नुहोस्, यो ट्याक्सस वालिचिनाको यो पातहरू छ हेर्नुहोस्। ए तपाईँले यो लौर सल्लाहको पात अलिकति यहाँ यो लाइट अलिकति कम रहेछ यो रुममा, यो ट्याक्सोल हो, यसको हामीले हार्भेस्ट गरेर लिएर आएको यहाँ डिस्प्ले गर्नको लागि। र यो ट्याक्सोलले त के हुन्छ भने अब क्यान्सर भएको केसहरूमा, ब्रेन ट्युमर भएको केसहरूमा पनि तपाईँले यो चाहिँ पातलाई मजाले उमालेर एकदम काँडा बनाउने, एक दिनभरि उमाल्ने र पानी घट्दै जाँदा थप्दै जाने र एकदम उमालिसकेपछि चाहिँ 1-2 चम्चा बिहान बेलुका दियो भने ब्रेन ट्युमर पनि 100% निको हुन्छ भन्ने चाहिँ आइसकेको छ। कसैलाई त्यो ब्रेन ट्युमर छ भने यसको पत्ता चाहिँ खोजेर ल्याएर मैले भने जस्तो गर्नु होला, एकदम राम्रो हुन्छ। अब भने चाहिँ यो यहाँ केसरहरू स्याप्रोन भन्ने छ है, यो भित्र हाले होला, छैन क्या हो, अलिकति छ थोरै स्याप्रोन। स्याप्रोन चाहिँ अलिकति यसलाई पनि अब जुम्लाहरूमा पनि खेती गर्छ भन्छ। अब यो यसलाई पनि हिमालयन भाइग्रा भन्छ यसलाई, यस्तै किसिमको काम गर्छ। तर त्यो बाहेक चाहिँ यसले मेन्टल हेल्थलाई पनि धेरै राम्रो गर्ने काम गर्छ भन्छ। यो पद्मचाल भइहाल्यो। अब मैले कति देखाउने हेर्नुहोस्, अब यो देखाएर सम्भव त छँदै छैन। यो त सीमाला छ, यता हेर्नुहोस् बुझ माला चाहिँ त्यहाँ छ, सीमाला छ, अब यो तुलसी माला छ, कति देखाउने हेर्नुहोस्। यो धेरै त यता थुप्रै छ हेर्नुहोस्। यो साल धुप भनेको छ, यो देखाउन त खोल्न मिलेन है। यो सालको धुप हो, एकदम राम्रो। हेरि यो सालको धुप, यो सालको धुप यो छ, यहाँ थुप्रो छ। यो त ल्याकहरू हनी, यो चाहिँ वाइल्ड हनी भयो, सिल्कहरू सबै यसबाट बिस्तारै हेर्नु पर्ने हुन्छ। यो तेल सेक्सन हो होइन, यसमा कुन जडीबुटीको कस्ता तेलहरू छन् सबै किसिमको छ। हाम्रो चाहिँ यो चाहिँ लौडसल्लाको तेल हो यो। अनि अर्को चाहिँ यो चाहिँ जटामसीको तेल, जटामसी तेल। अब त्यसका यो चाहिँ के छ, यो सर्पगन्धाको तेल। यस्ता तेलहरू कति छ कति यो हेर्नै पर्छ पढ्नु चाहिँ। यो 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 पनि के को वाइल्ड मस्टार्ड भनेको छ। यो के हो त यो? ए त्यही त हो, जटामसीकै राखेको छ है। जटामसीको तेल छ, 1 लिटरको त 500-5000 डलर पर्छ होला है। अब यो तर यो एक्सपायर भइसक्यो, यो 10-12 वर्ष भएको हुनाले चाहिँ यो स्याम्पल मात्रै हो। तर यसको चाहिँ मूल्य त्यो बेलामा यो किन्दाखेरि चाहिँ मात्रै कति 1-2 हजार पर्थ्यो होला, अहिले त 5 लाख जस्तो पर्छ। तर यो जम्मै काम नलाग्ने, अहिले प्रयोग गऱ्यो भने यसले बिख हुन्छ यो, किनभने यो 10-12 वर्ष भइसक्यो। यो विभिन्न किसिमका तेलहरू छन् हेर्नुहोस्, रक्चनको तेल, सबै तेलहरू छन् हेर्नुहोस्। ल यो धेरै छ यो यहाँ यता एन्टिएफी सेक्सन छ। हामीले बाँसका कुराहरू, विभिन्न किसिमका बाँसहरू, अनि हामीले चाहिँ जडीबुटी, अब यो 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 सिमलको भुवा छ हेर्नुहोस् यो होइन। हामीले चाहिँ अब जडीबुटीको रूपै मान्छ यसलाई चाहिँ, गैरे काष्ठ वन पैदावार भन्छ। यसको थुप्रै किसिमको यहाँ चाहिँ घुमेर सकिँदैन हेर्नुहोस्, यहाँ कति छ के छ। यहाँ 133वटा त यहाँ जडीबुटीको स्याम्पल छ र तेलहरू चाहिँ 50 थरीका तेल छन् यहाँ। ल भनेपछि अब तपाईँले आउन सक्नुहुनेछ इन्डस्ट्रीमा, इन्डस्ट्री बेसन हाम्रो चाहिँ माइनर फरेस्ट प्रडक्ट भनेको छ अहिले चाहिँ विभिन्न किसिमको फाइदाहरूको बारेमा, ल चाहिँ वाइल्ड प्लान्ट्सहरू खान मिल्ने वाइल्ड प्लान्ट्सहरूको बारे, मेडिसिनल प्लान्ट एन्ड युजेस भनेको छ, सबै किसिमबाट यहाँ भएका जडीबुटीको बारेमा यसरी दर्शाइएको छ हेर्नुहोस्। ल त ल अर्को सेक्सनमा जान्छौँ हामी। हामीले फरेस्ट प्रडक्ट युटिलाइजेसन अथवा हामीले चाहिँ यो फरेस्ट्री म्युजियमभित्र चाहिँ यो धार्मिक महत्त्व भएको रिलिजियस प्लान्ट अफ नेपाल भनेर चाहिँ हामीले चाहिँ 32वटा प्लान्टहरू जुन चाहिँ एगल मार्वेलस बेलदेखि लिएर हाम्रो पूर्ण सेरासोइड पैँसम्म छन्, यो लगभग 32वटा जडीबुटी भन्दा पनि यो धार्मिक रुखहरू एउटा एउटा धार्मिक समुदायसँग, संस्कारसँग, हिन्दू धर्मसँग बढी हिन्दू, बौद्ध यस्तै अन्य अन्य धर्महरूसँग पनि रिलेटेड छन् र त्यसको संरक्षण चाहिँ यसरी पनि भएको हो। कुनै पनि धार्मिक समुदायलाई चाहिने भएको हुनाले उहाँले बेलको पत्र चाहिँ अब रोप्ने होइन, बेल रोप्ने त्यस्तो गर्छ हेर्नुहोस्। अब यो मल्टिपर्पज ट्री भनेको चाहिँ एक दुईभन्दा बढी फाइदा हुने रुखहरूको लिस्टहरू छ हेर्नुहोस्। अब यस्तै पल्प एन्ड पेपरको लागि चाहिँ महत्त्वपूर्ण मानिएको के के हुन्छ होइन, जडीबुटीहरू छन्। यहाँ आएर अध्ययन गर्न सक्नुहुन्छ। पातबाट तेल केबाट आउँछ त? पातबाट तेल कुनैको काठबाट तेल आउँछ, कुनैको स्टिमबाट तेल आउँछ भने तेल के केबाट आउँछ भन्ने कुरा हो। त्यस्तै किसिमको ओइलको कुराहरू, टिम्बर भनेको त अब हाम्रो सालदेखि लिएर तराईमा हुने 32वटा चाहिँ टिम्बर स्पिसिसहरू चाहिँ काठका स्पिसिस चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। र फोडर ट्री स्पिसिस चाहिँ हाम्रो बडहरदेखि लिएर हाम्रो असनासम्म, असना पनि अलिअलि फोल्डरमा पर्छ, लगभग 32वटा रुखहरू चाहिँ यो डाले घाँससँग प्रयोग हुन्छ, स्पिसिस छन्। तपाईँले आएर चाहिँ यो लिस्ट गरेर पढ्न सक्नुहुनेछ। यो फ्युलवुड भनेपछि प्रायः जसो धेरैको त फ्युलवुड भइहाल्छ। अनि यो ग्रिन म्यानुअरिङ भनेको चाहिँ अब हामीले धैँचाहरू रोप्छौँ होइन, अब झुसे तिल लगाउँछौँ, यो सबै मोल होस् भनेर हो। र यसैलाई ग्रिनलाई चाहिँ हामीले त्यही बारीमा प्रयोग गरेर चाहिँ हामीले चाहिँ उत्पादन बढाउँछौँ। यस्तो छ। यो खान मिल्ने इडिबल वाइल्ड प्लान्ट्सहरू के के छन् त भनेको बेलदेखि लिएर लास्टमा बयसम्म यो सबै यहाँ देखाइएको 32वटा स्पिसिस छन्। यो सबै चाहिँ हाम्रो चाहिँ वाइल्ड हो, यो अर्ग्यानिक हो। अहिले किन यो edible wild plants, why edible wild plants are very much important nowadays भनेको चाहिँ एउटै मात्रै कारण के हो भन्दा यो चाहिँ organic, wild fruits are organic. अब त्यहाँ कन्टामिनेसन हुँदैन, केमिकल पेस्टिसाइड पनि नहुने कारणले गर्दा चाहिँ यो प्रयोग भएको छ र रिलिजियस प्लान्ट थुप्रै यस्तो किसिमको छ। र अर्को चाहिँ यो चुरे सेक्सन हो सोसियल फरेस्ट्रीमा। अब यो चाहिँ चुरे मोडलहरू, किनभने चुरे तराईलाई चाहिँ अब चुरेलाई हामीले चाहिँ संरक्षण गऱ्यौँ भने तराई पनि संरक्षण हुने भएको हुनाले चाहिँ यसलाई चाहिँ चुरे प्रोजेक्ट, राष्ट्रपति चुरे परियोजना पनि छ गभर्मेन्ट अफ नेपालको। अब यसले चाहिँ अहिले फन्डिङ गरेर चुरे क्षेत्रलाई कसरी डिग्रेडेड हुन नदिने, कसरी यसबाट चाहिँ बालुवाहरू ढुङ्गाहरू चाहिँ बगेर नजाओस् भनेर यो मोडलहरू चाहिँ डेभलप गरेर चाहिँ हामीले यहाँ डेमोन्स्ट्रेसन प्लट गरेका छौँ। र यो नेपालको भयो, बाँकी इन्डिया, चाइना, माथि चाइना, तलतिर तिनतिर इन्डिया छ। यो थुप्रै किसिमको छ। यहाँ त नलेजको पोइन्ट अफ भ्यूले पनि हुन्छ। यहाँ धेरै चिजहरू छन्, घुम्न आएपछि मात्रै थाहा हुन्छ। हस्, थर्ड नम्बरको सेक्सन चाहिँ इन्टोमोलोजी भन्छ। इन्टोमोलोजी पनि धेरै महत्त्वपूर्ण सेक्सन हो। जस्तै हामीले काठ त भयो, तर हामीले चाहिँ रोग किराहरूको प्रकोप लगाएर बढ्यो भने चाहिँ होइन, त्यो काठ काम नलाग्ने हुन्छ, हामीले जोगाउनु पर्दछ। यो चाहिँ एडम स्मिथ अब हाम्रो पुतली बाजेले चाहिँ कलेक्सन गर्नुभएको थियो। अब पुतली बाजे त माथितिर गइसक्नुभयो, स्वर्गवास हुनुभयो। उहाँले चाहिँ विभिन्न सेक्सनहरू बनाउनु भएको छ यहाँ होइन। यो सेक्सनहरू चाहिँ आइओएफ फरेस्ट्रीको फरेस्ट्री म्युजियमलाई यहाँ जिम्मा दिएर जानुभएको छ। र विभिन्न काठका सेक्सन छन्, जसले चाहिँ अब रोग र किराले गर्दा चाहिँ यस्तो बिगारिरहेको हुन्छ। कुन काठ कसरी बिगार्यो भन्ने पनि छ। यो धनेश चरा हेर्नुहोस्, काठलाई खोक्रो बनाउने पनि यो जब जब उनीहरूले काठलाई खोपेर चाहिँ भित्र आफ्नो बच्चाहरू हुर्काउँछन् भने त्यसबाट बिस्तारै पानीहरू छिरेर चाहिँ काठ खोक्रो पनि हुन्छ। काठको भित्री भाग चाहिँ डेड हुन्छ भन्छ। हेर्नुहोस् यो चाहिँ हेर्नुहोस् काठ धेरै ठुलो काठ छ हाम्रो यो नाइसर, नारेश्वरको काठ भन्छ। मेसुवा फेर एकदमै कडा काठ पनि हो। र यसरी हेर्नुहोस् काठ बुढो हुँदै गएपछि अब भित्री भाग चाहिँ डेड सेल भएको हुनाले यहाँ पानी हावा पऱ्यो भने चाहिँ बिस्तारै यो जान्छ र बाहिरी भाग चाहिँ यो काठ चाहिँ अब भित्री काठ र बाहिरी काठ भने जस्तो भित्री काठ चाहिँ डेड सेल र बाहिरी काठ चाहिँ यो क्याम्बियमहरू हुने भएको हुनाले चाहिँ यसलाई लिभिङ भन्छ। र यो लिभिङ मात्रै बन्दैन हेर्नुहोस् यस्तो छ। र विभिन्न रोग किरासँग सम्बन्धित सेक्सनहरू छ यसमा। अब सालमा लाग्ने साल बोरर के हो, कुन कुन स्पिसी अनुसार कुनले खतरा गर्छ, त्यसलाई कन्ट्रोल के गर्ने भन्ने किसिमको हो। र तपाईँले चाहिँ यो बिस्तारै यसको भिजिट गरेर चाहिँ यसको अनुसार निर्णय लिन सक्नुहुनेछ। र यो काठ पुवाल पारिरहेको यो केसमा चाहिँ काठ पुवाल पारिरहेको भनेपछि के कारणले गर्यो पुवाल पार्यो भन्ने चाहिँ इन्फर्मेसन छ। र यसको लागि चाहिँ यो बिटल्सले हिप्लोसिरामा सिस्पानिकर्निस भन्ने को कारणले गर्दाखेरि त्यसले एट्याक गरेको हुनसक्छ भनेर यसको बारेमा चाहिँ दिइरहेको छ। र विभिन्न प्लेसहरूको अध्ययन गर्नको लागि यहाँ भिजिट गर्नै पर्ने हुन्छ हेर्नुहोस्। र तपाईँहरू आएर चाहिँ भिजिट गर्न सक्नुहुनेछ। अब अर्को सबैजनालाई धेरै नमस्कार छ। जस्तै हामीले चाहिँ भित्रपट्टि प्रत्येक सेक्सनमा के के चिजहरू छन् भनेर चाहिँ हामीले देखाइसक्यौँ। जहाँसम्म लाग्छ यो भिडियोले तपाईँलाई चाहिँ धेरै ज्ञान दिनेछ। यो वन विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको चाहिँ यो फरेस्ट्री म्युजियम छ। यसले पक्कै पनि वन तथा वातावरण पढ्नेलाई मात्रै नभएर समग्र हाम्रा भाइ बहिनीहरू बालबच्चाहरू छन् जो चाहिँ यही स्कुल वरिपरि हुनुहुन्छ अथवा नेपाल अधिराज्यभित्रका बच्चाहरूले यो सम्बन्धी ज्ञान राख्न चाहनेहरू चाहिँ यहाँ भिजिट गर्न चाहनुहुनेछ भने चाहिँ तपाईँलाई welcome छ। तपाईँ आएर चाहिँ ज्ञान लिन सक्नुहुनेछ र तपाईँ यो एउटा चाहिँ एउटा गन्तव्य बन्न सक्छ। जस्तै अब हेटौँडाको एउटा गन्तव्यको रूपमा चाहिँ यो के हो त, यो फरेस्ट्री म्युजियमलाई लिन सक्नुहुनेछ। हेर्नुहोस्, तपाईँलाई धेरै धेरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नमस्कार।